नमस्कार, सेगालो, फेरि पनि हार्दिक स्वागत छ मेरो च्यानलमा। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज म युकेको केम्पटन पार्कमा हुन गएको नेपाली मेलामा जाँदैछु। हेलो ब्युटिफुलहरू, सन्चै हुनुहुन्छ? ठिक छ नि, होइन? यहाँ हुनुहुन्छ हाम्रो शिवराम दाई। दाई पनि पङ्की लामा दाई हो। दाई ड्राइभिङ गर्दै हुनुहुन्छ। कतिको एक्साइटिङ हुन्छ दाई? यतिखेर हामी होमस्टेमा आइपुगेको अवस्था हो। अब हामी यो कोचमा हामी जानेछौँ। एकदमै रमाइलो हुनेवाला छ, हेर्दै गर्नुहोला। नमस्कार दाई, यहाँ हुनुहुन्छ हाम्रो मनोरथ दाई। अहिले हामी यतिखेर बसमा चढिसकेको अवस्था हो। हामी प्रस्थान गरिसकेका छौँ। सबैजना इन्जोय गर्दै हुनुहुन्छ।
लम्पाते सुरती मानवै पिरती मुर्सुलाई पिदाना। हो लम्पाते सुरती मानवै पिरती मुर्सुलाई पिदाना। क्यों तले नाचे दो तस्यो क्यों माना मैदो मुर्सु क्यों माना मैदो।
हामी अहिले केम्पटन पार्कमा आइपुग्यौँ। यो एक किसिमले नेपालीहरूको एउटा कुम्भ मेला पनि भन्न सकिन्छ। विभिन्न जात जाति, सङ्घ संस्थाले आफ्नो कला, संस्कृति, वेशभूषा देखाउनुहुन्छ। यता हुनुहुन्छ हाम्रो साउथ इस्ट लन्डनबाट आउनुभएको दाजुभाइ दिदीबहिनीहरू आफ्नो आफ्नो प्रस्तुतिलाई तयारी अवस्थामा हुनुहुन्छ। लामागुरुहरू पनि आइसक्नु भएको छ। रोबिनजी नमस्कार, यहाँ हुनुहुन्छ रोबिनजी। यतिखेर हामी कार्यक्रम स्थलतिर हामी प्रस्थान गर्दैछौँ। सबैजना एकदमै तयारी अवस्थामा हुनुहुन्छ।
यतिखेर साउथ इस्ट रिजनल तमुधि लन्डनका वर्तमान अध्यक्ष प्रेम कुमार गुरुङज्यूले आफ्नो स्पिच दिँदै हुनुहुन्छ।
हजुरहरूलाई हार्दिक नाम अभिवादन छ। ढोटेको शाब्दिक अर्थ, ढोटेको अर्थ टोल वा उहाँको ठाउँ भेनाबस्ती हो। र ढोटेलाई ढोटे पनि भन्ने गरिन्छ। तिब्बती भाषामा ढेको अर्थ पिशाच वा भूत भनिन्छ। तथा ढोटे गाउँ, टोल र भूत प्रेत आदिले बुझाउँछ। यो भूत प्रेत गाउँ टोलबाट नकार्नको लागि ढोटे पर्व मनाउँदै आइरहेको मान्यता गरिरहेको छ। र अर्को अर्थमा ढे शब्द ढो शब्दबाट
यतिखेर साउथ इस्ट रिजनल तमुधिका अध्यक्ष प्रेम कुमार गुरुङज्यूले ढोटेको विषयमा स्पिच दिँदै हुनुहुन्छ।
भूत प्रेत मनाउने गाउँ पूजा ढोटे, गाउँ पूजा ढोटेको अर्थ
सम्पूर्ण साउथ इस्टमा रहनुभएका दाजुभाइ, दिदीबहिनी, बाबा, आमा सम्पूर्णलाई मुरी मुरी धन्यवाद, आभार प्रकट गर्दछु यो प्रस्तुतिको लागि। वेल डन, धेरै धेरै धन्यवाद।
गुरुङ बस्तीहरूमा औँलीमा ढोटे पर्व मनाउँदै आइरहेको छ। औभोलि ढोटे पर्व चैत महिनाको पहिलो मङ्गलबार, चैत महिनाको पहिलो मङ्गलबार ढोटे पर्व साउन महिनाको मङ्गलबार मनाउने परम्परा छ। औभोलि ढोटे पर्व गाउँ बस्ती मुन्तिरबाट सुरु गरी गाउँ बस्तीमाथि गएर समापन गरिन्छ भने उँभौली ढोटे पर्व गाउँ बस्ती माथिबाट सुरु गरी गाउँ बस्तीको मुनितिर गएर समापन गरिन्छ। यस अवसरमा गाउँ बस्तीको सिमानामा सिमलेद्वार गर्ने चलन छ। यस अवसरमा घरको मूल ढोकामा सामुन्ने पालीभित्र पश्चिममा ढोकाको सिल्लीलाई झुन्ड्याएर मूल ढोकामाथि झुन्ड्याउने चलन छ, चलन पनि छ। र यो परम्परा स्थानीय अनुसार गरेको चलन भएको अनुसार। र सहर सहभागी रहने भोटे पर्वमा केही युवाहरू विशेष परिवहन गरिरहने चलन भएको छ, जहाँबाट भक्केलाका काठबाट निर्मित। जय।
भाइ, हेर्नु।
राष्ट्रिय झन्डा नेपालको, ब्रिटिसको र धार्मिक झन्डा त्यसको।
हाम्रो कमल भाइ।
यहाँको पेसा पशुपालन गर्ने, खेतीपाती गर्ने, सेनामा भर्ती हुने नगण्य मात्रामा भए पनि नेपालको जागिरे बनिया आदि छन् भने यसको गतिसँगै, समयको गतिसँगै आफ्नो मुख्य पेसा पर्यटन व्यवसाय बनेको छ। करिब 7% मान्छेले बोल्ने गरेको गुरुङ भाषा अहिले आएर लोप हुने अवस्थामा पुगेको छ। त्यसैले त यहाँको बासिन्दाहरू यसप्रति अति नै संवेदनशील छन्। त्यसैले त स्थानीयवासीहरूले आफ्नो पाठ्यक्रमको विकास गरेर विद्यालयमा
On stage for the presentation, Diamond Buddhist Center UK. Diamond Buddhist Center UK को बारेमा अलिकति भन्नुपर्दा उहाँहरू चाहिँ साउथ इस्टमा बेस्ड हुनुहुन्छ, जसमा मलाई लाग्छ म पनि त्यहीँबाट आउँछु, मेरो रेसिडेन्स त्यहीँ छ। उहाँहरूको एकदमै सहकार्य कामहरू एकदमै एप्रिसिएबल छ। उहाँहरूले गुम्बा रिसेन्टली खोल्नु भएको छ साउथ इस्टमा। हाम्रो यो रिलिजियस मात्र नभएर यो सम्पूर्ण नेपाली र नन नेपाली कम्युनिटीलाई चाहिँ एउटा योग, एउटा ध्यान प्लस पिस र लभको एउटा मेसेज दिनको लागि यो एकदमै ठुलो कार्य गर्नुभएको छ। उहाँहरू यहाँ स्टेजमा आइसक्नु भएको छ। Please give a big round of applause to Diamond Buddhist Center UK. र उहाँहरूको लागि स्पिचको लागि मैले यहाँ बोलाउन चाहेँ मिस्टर योगेश गुरुङजी। यहाँ कता हुनुहुन्छ स्टेजमा?
शरणं गच्छामि।
धर्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
धन्यवाद। तथागत बुद्ध भन्नुहुन्छ, हजारौँ खोक्रो शब्दभन्दा त्यो एक शब्द राम्रो हुन्छ। चिन्तनले र गुम्बा नभएको तितो अनुभवले गर्दा 2016 साल मार्च महिनाको 5 तारिकको दिन साउथ इस्ट लन्डनमा संस्थापक अध्यक्ष सुमल कुमार गुरुङजीको अध्यक्षतामा 21 जना बौद्ध अनुयायीद्वारा डायमन्ड बुद्धिस्ट सेन्टर युकेको स्थापना भएको हो। हालमा संस्थाका आजीवन सदस्य हजुरको सङ्ख्या करिब 700 भन्दा धेरै नाघिसकेको छ। यस छोटो समयमा बेलायतको आकाशमुनि लन्डनको भूमिमा पहिलो नेपाली गुम्बाको रूपमा एउटा पुण्य इतिहास पनि घाम जसरी उदाएको छन् भन्दा दुई मत नहोला। पुनः सम्पूर्ण संस्थापकजीहरू र सहयोगी मनहरूप्रति डायमन्ड बुद्धिस्ट सेन्टर युके हार्दिक नमनसहित कृतज्ञता व्यक्त नगरी रहन सक्दैन।
चमे जगम खसी मोरो नादी पल्ट नाइदे।
खाउ हो र। यो दियो अझै आँखो पारा लबा।
छोराले।
खुब पैसा खैमु है केमेला।
भन्नुपर्दा हामी कार्यक्रम सकाएर हामी घरतिर फर्किँदैछौँ। बस रेडी भइसकेको छ। हामी साथीभाइको हामी पर्खाइमा छौँ। यहाँ हुनुहुन्छ हाम्रो आथे।
आहा हो जुनी जुनी माया लाउ भन्छ, अन्तर्मनको चाहनाले तिमीलाई नै पाउ भन्छ। आहा हो जुनी जुनी माया लाउ भन्छ। आहा हो जुनी जुनी माया लाउ भन्छ, अन्तर्मनको चाहनाले तिमीलाई नै पाउ भन्छ। आहा हो जुनी जुनी माया लाउ भन्छ, आहा हो जुनी जुनी माया लाउ भन्छ।
नरेश
नछुटिने कसम खाएको छु, तिमीले के के पायौ कुन्नी, मैले तिमीलाई पाएको छु।
रन्जु बताने
नछुटिने कसम खाएको छु।
शिवराम राई,
नछुटिने कसम खाएको छु, तिमीले के के पायौ कुन्नी, मैले तिमीलाई पाएको छु। नछुटिने कसम खाएको छु, नछुटिने कसम खाएको छु।
हे माया कहिले काहीँ त सम्झना गरे है नबिर्सनु चट्टै। हे माया कहिले काहीँ त सम्झना गरे है नबिर्सनु चट्टै।
हे माया बल्खे बाली लाएर आउँछु म तिमीलाई भेट्न झट्टै। हे माया बल्खे बाली लाएर आउँछु म तिमीलाई भेट्न झट्टै।
आहा हो तिम्रै बाटो हेरी बसौला, मनमा शान्ति छैन तर फेरि पनि हाँसौला। आहा हो तिम्रै बाटो हेरी बसौला। आहा हो तिम्रै बाटो हेरी बसौला, मनमा शान्ति छैन तर फेरि पनि हाँसौला। आहा हो तिम्रै बाटो हेरी बसौला, आहा हो तिम्रै बाटो हेरी बसौला।